नमस्ते दर्शक महानुभावहरू, आज हामी तपाईहरु समक्ष ड्रागन फल कसरी रोप्ने भन्ने सम्बन्धीको भिडियो लिएर उपस्थित भएका छौँ। तपाई यदि ड्रागन फल बारे चासो राख्नुहुन्छ अथवा ड्रागन फलको खेती गर्ने रोप्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यो भिडियो उपयोगी अथवा फाइदाजनक हुनेछ भन्ने विश्वास लिएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना अमूल्य सुझावहरू तल रहेको कमेन्ट बक्समा लेखिदिनुहुन्छ भन्ने विश्वास छ। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई आफ्ना सुझावहरू तल रहेको कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियो मन परेको खण्डमा लाइक र आफ्नो साथीभाइमाझ सेयर पनि गर्न नबिर्सिनुहोला।
तपाई अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro Channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
ड्रागन फल बारे यसभन्दा अघि पनि हामीले केही भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। ड्रागन फलको पोल बनाउने तरिका, यसको पिलर गाड्ने तरिका, दूरी सहितको लगायत अन्य माटो कसरी तयार गरियो जस्ता भिडियोहरू यहाँहरू समक्ष राखिसकेका छौँ। ती भिडियोहरू तपाईहरुले हाम्रो च्यानलको भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको अन्तसम्म हेर्नुभयो भनेदेखि इन स्क्रिनमा आउने भिडियोहरूबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर राइट ह्यान्ड साइडको टप कर्नरमा दाहिनेपट्टिको माथिपट्टि आई बटनमा गएर क्लिक गर्नुभयो भने पनि केही सजेस्टेड भिडियोहरूबाट हेर्न सक्नुहुन्छ। आज हामी यहाँ ड्रागन फललाई ट्रेलिसमा र रिङ सिस्टममा पोलमा दुई तरिकाले रोप्ने बारेमा छलफल गर्नेछौँ।
अब माटोको तयारीको कुरा गरौँ। सबैभन्दा यसलाई मन पराउने माटो भनेको रातो माटो, बलौटे माटो यसले मन पराउँछ। पानी जम्ने माटो यसले त्यति रुचाउँदैन, अर्थात् पानी जम्ने माटोमा यो त्यति फस्टाउँदैन। र यदि तपाईँको अलरेडी माटो छ भनेदेखि त कुनै कुरा भएन, नत्र तपाईँहरूले माटो खोज्नुपर्ने, किन्नुपर्ने, तयारी गर्नुपर्ने भए तपाईँहरूले रातो खालको बलौटे माटो, पानी नजम्ने माटो खोज्नुहोला। नत्र भने तपाईँको आफ्नो माटो छ भनेर पानी जम्छ भने यस प्रकारले नाली खनेर पानीलाई म्यानेज गर्न सकिन्छ र त्यस पछाडि नाली खनिसकेपछि ड्याङ बनाएर पोल गाड्न सकिन्छ। अब पोल कति दूरीमा र कसरी गाड्ने भन्ने सम्बन्धमा हामीले यसभन्दा अगाडि नै पोल गाड्ने तरिका बारेमा भिडियो प्रस्तुत गरिसकेका छौँ। यो भिडियोको टप कर्नर राइट कर्नरमा गएर आई बटनमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो भिडियोमा पोल गाड्ने तरिकाको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र सोही बमोजिम तपाईँहरूले यस प्रकारले पोल गाडिसकेपछि तयार हुन्छ र मललाई यसरी चाहिँ ल्याएर व्यवस्थित गरेर प्रत्येक खाल्डोमा यो फेद फेदमा देख्न सक्नुहुन्छ खाल्डो खनेको र त्यस प्रकारले मल हालेर तपाईँले ड्रागन फ्रुट एउटा पोलमा वरिपरि चारवटाको दरले रोप्नुभयो भने यस प्रकारले पछि वरिपरि जम्मा भएर हुन्छ र माथि गइसकेपछि माथि राखेको टायर वा कुनै कङ्क्रिटको सपोर्टबाट तल लत्रेर आउँछ र ड्रागन फ्रुट फल्न थाल्दछ। यो भयो पोल सिस्टम, रिङ सिस्टमको कुरा। अब ट्रेली सिस्टमको कुरा गरौँ। यस प्रकारले ड्याङ खनेर तयार गरिसकेपछि प्रत्येक 1 फिटदेखि 1.5 फिटसम्म अथवा 2 फिटसम्म पनि कसै कसैले रोपेको पाइन्छ। यस प्रकारले बराबर दूरीमा हामीले यहाँ 18 इन्ची अर्थात् 1.5 फिट गरेको छौँ। भाटाहरू गाडेर त्यहाँ मुनि मल राखेर बिरुवाहरू रोपेर भाटाको माध्यमबाट माथि ट्रेलिसमा चढाउन सकिन्छ र माथि जीआई पाइप अथवा अन्य कुनै साह्रो खालको कडा खालको पाइप राखेर यस प्रकारले माथि हुर्केर बिरुवा गइसकेपछि यस प्रकारले चाहिँ बिरुवालाई दायाँ बायाँ वारिपारी फर्काएर तल झारिसकेपछि फुल फुल्छ र त्यसमा चाहिँ फल लागेर फल फल्न थाल्दछ। यस प्रकार ट्रेलिस सिस्टम र रिङ सिस्टममा हामीले कसरी रोप्ने भन्ने बारेमा भिडियो प्रस्तुत गऱ्यौँ। आशा छ यहाँहरूले यो भिडियो मन पराउनु भयो होला र हामी निरन्तर रूपमा ड्रागन फलसँग सम्बन्धित भिडियोहरू अपलोड गर्दै जानेछौँ। र यो भिडियोमा हामीले अपलोड गर्ने सामग्रीहरू भनेको हामीले आफ्नो फर्मको अनुभवबाट हामीले देखेका, अनुभव गरेका राम्रा र नराम्रा सबै कुराहरू अपलोड गर्दै जाने बाचासहित आजको लागि यो भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार।
च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।